हेलो एभ्रिवान, सबैलाई स्वागत छ। आजको क्लास हाम्रो खास गरी एनएफआरएस रहेको छ। एनएफआरएस अन्तर्गत प्रोफिट एन्ड लस र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन गर्छौँ। जुन यो गर्न लागेको क्वेसन 2081 को फाइनल इक्जाममा आएको क्वेसन हो। त्यति गाह्रो भने छैन यो क्वेसन, यही सजिलैबाट सुरु गरौँ हैन। धेरै गाह्रो गर्नु पनि हुन्न, झन् कन्फ्युज गराउन सक्छ। जे भए पनि प्र्याक्टिस गर्न चाहिँ जस्तो क्वेसन गरे नि भयो। एनएफआरएस भन्दा बित्तिकै कहिलेकाहीँ एनएफआरएसको फुल फर्म के हो भन्दैला, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स हो एनएफआरएसको फुल फर्म। अब एनएफआरएस गर्नलाई के जान्नुपर्छ? एनएफआरएस अन्तर्गत प्रफिट एन्ड लस र फाइनेन्सियल पोजिसन बनाऊ भनेर क्वेसनले भन्छ भने त्यो कति मार्क्समा, 8 मार्क्समा भन्छ र यो इम्पोर्टेन्ट पनि छ भनौँ। यो नभए मल्टी स्टेप त एउटा त जानेको हुनु पर्यो। मल्टी स्टेप गर्दा अलि लामो हुन सक्छ, कसैलाई मल्टी स्टेप झन्झटिलो लाग्छ त कसैलाई एनएफआरएस जस्तो लागे पनि एनएफआरएसको फर्मेट भने सानो हुन्छ र फर्मेट बाहिर गर्नुपर्ने जुन वर्किङ छ त्यो गर्नलाई अलि कन्फ्युजन हुन्छन् हैन। अब हामी यो क्वेसन नहेरौँ, पहिला क्वेसनले सोधेको त दुईटा छ, के सोधेछ, प्रफिट अर लस र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। पहिला हामी प्रफिट एन्ड लस गरौँ। Profit and loss as per NFRS format बनाउँदाखेरि के के हुन्छ? फर्मेट धेरै ठुलो पनि चाहिन्न, आधा पेज जतिको भयो भने सायद पुग्छ होला आधा पेजले। अब प्रफिट एन्ड लस बनाउँदैछौँ हैन। प्रफिट एन्ड लसको लागि पहिला फर्मेट जान्नु पर्यो। फर्मेटमा भर्ने मात्रै काम हुन्छ, पछि वर्किङ नोट गरेर। भनेपछि पहिला फर्मेटै बनाउन सिकौँ। पार्टिकुलर, नोट अनि अमाउन्ट। पार्टिकुलर, नोट र अमाउन्ट। यो पार्टिकुलर अमाउन्ट फेरि होइन, पार्टिकुलर एमाउन्ट हुन्थ्यो केमा, मल्टी स्टेपमा, त्यतातिर नजाऊ। अब फर्मेट सरासर कपी हातमा छ नि, कपी कलम हातमा छ भने साथमा छ भने सारिहाल। यही अनुसार हामी फर्मेटमा भर्ने मात्रै हो। सुरुमा हुन्छ सेल्स रेभिन्यू, सेल्स रेभिन्यू यसलाई 1.1 उता पनि लेख्दै जाऊँ, नोट पनि। कस्ट अफ सेल्स, यसमा लेस लेख्न पर्दैन, बुझ्नु पर्यो आफूले लेस हो भनेर थाहा हुनु पर्यो। कस्ट अफ सेल्स घटाएपछि के आउँछ, सेल्स रेभिन्यूबाट ग्रस प्रफिट। मल्टी स्टेपमा यसपछि अपरेटिङ एक्सपेन्सेस लेखिन्थ्यो, तर यसमा अपरेटिङ एक्सपेन्सेस लेखिन्न, यसमा लेखिन्छ अदर इन्कम। अदर इन्कमलाई 1.3। अदर इन्कम मल्टी स्टेपमा नि अदर इन्कम तलपट्टि हुन्थ्यो अलि, त्यही यहाँ माथि आउँछ। अनि एडमिनिस्ट्रेटिभ, कसैले अफिस पनि भन्लान् यसलाई, अफिस एक्सपेन्सेस लेख्ने भयो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेख्ने भयो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेख्ने भयो है। यसलाई 1.4। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन लेख्ने भयो, डिस्ट्रिब्युसन मात्रै लेखौँ, लामो नलेखौँ। डिस्ट्रिब्युसन एक्सपेन्सेस 1.5, 4 पछि 5। अब यति गरेपछि के आउँछ, यसबाट आउँछ अपरेटिङ प्रफिट। अपरेटिङ प्रफिट आउँछ। अब यसमा फाइनान्स कस्ट, फाइनेन्सियल कस्ट भन्छ।
फाइनेन्सियल कस्ट भनेको यसलाई 1.6 दिउँ। के हो भन्दा इन्ट्रेस्ट एक्सपेन्सेस, जुन अदर एक्सपेन्सेसमा लेखिन्थ्यो मल्टी स्टेपमा, त्यही नै हो यो फाइनेन्स कस्ट। यति गरिसकेपछि के आउँछ भन्दा net profit before tax, net profit before tax आउँछ। यसमा ट्याक्स एक्सपेन्सेस भन्छ कि प्रोभिजन फर ट्याक्स भन्छ, जे भनोस्, अहिले ट्याक्स एक्सपेन्सेस लेखौँ। Tax expenses at the rate कति पर्सेन्ट भन्छ, त्यो घटाइदियो भने के आउँछ? Net profit after tax. अब मल्टी स्टेपमा भए नेट प्रफिट आफ्टर ट्याक्स लेखेर छोडिन्थ्यो। अब यसमा के लेख्न पर्छ भन्दा net profit contributed to profit. अब कसलाई बाँड्ने हो त? पहिलो त ओनर्सलाई बाँड्न पर्यो, दोस्रो हो non controlling interest. Non controlling इन्ट्रेस्टमा धेरैजना झुक्किन्छन्। झुक्किन भएन। नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेको यो नेट प्रफिट आफ्टर ट्याक्स आउँछ नि, त्यसको जति पर्सेन्ट भन्छ त्यो यहाँ राख्ने, अनि उता लगेर ब्यालेन्स सिट अथवा फाइनेन्सियल पोजिसनमा पनि एडजस्ट गर्नुपर्छ। फाइनेन्सियल पोजिसनमा केमा एडजस्ट गर्छौँ भन्दा हाम्रो नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेरै टपिक राख्छौँ। यो हो फर्मेट। यही फर्मेटको आधारमा हामीले यो क्वेसनमा भएका जुन जुन यो टपिकभित्र पर्ने चिजहरूलाई वर्किङ नोट गराएर भर्नुपर्छ। वर्किङ नोट मैले यतापट्टि बनाएँ है त। वर्किङ नोट एक पेजमै अट्छ होला सायद, कपीमा गर्दैछु भने त्यसको तलपट्टि वर्किङ नोट गरे हुन्छ। 1.1। अब इक्जाममा हतार भएको छ भने यो 1.1 मात्रै लेखेर के के पर्छन् त्यसभित्र लेखे पनि भयो। 1.1मा हाम्रो सेल्स रेभिन्यू थियो। अझै यसलाई सेल्स रेभिन्यू भन्दा पनि रेभिन्यू फ्रम अपरेसन लेखौँ है। रेभिन्यू कहिलेकाहीँ यसमा सर्भिस रेभिन्यू पनि दिन सक्छ। यसमा रेभिन्यू फ्रम अपरेसनमा सेल्स रेभिन्यू दिएछ होला, क्वेसनमा सेल्स दिएछ। अब सेल्स दिएछ, सेल्स रिटर्न छ भने घट्छ, नत्र घट्दैन। ल सेल्स दिएर रहेछ कति? 6,70,000। यसलाई 6,70,000 भयो। अरू केही छैन यसमा जाने टपिक भनेपछि यसलाई लगेर ट्याक्क कहाँ राखिदिने? 6,70,000मा। अनि cost of sales, cost of sales भनेको कस्ट अफ गुड्स सोल्ड भनेको हो 1.2। यसमा के हुन्थ्यो? Opening stock plus purchase plus wages छ भने वेजेस, क्यारिएज इनवार्ड छ भने क्यारिएज इनवार्ड हुन्थ्यो नि। त्यस्तै कस्ट अफ सेल्समा के के छ यहाँ जाऊँ। ओपनिङ स्टक रहेछ, पर्चेज रहेछ, अनि अरू केही छैन। ट्रेडिङ एकाउन्टमा जाने कुरा। अनि यहाँ क्लोजिङ स्टक छ एडिसनलमा। ल त्यसो भने ओपनिङ स्टक छ 20,000को, अनि पर्चेज छ 3,20,000को, लेस क्लोजिङ स्टक लेस कति? 32,000। लेस गर्दा ब्राकेट कति आयो? 3,08,000, 3,08,000 आयो। भनेपछि कस्ट अफ सेल्स केमा हुन्छ? माइनसमा हुन्छ नि, खर्च हो नि त, खर्च त माइनसमा राख्नु पर्यो। अब 1.3मा के छ? अदर इन्कम भनेपछि ग्रस प्रफिट आयो। अब कति? 670बाट 38 घटाउँदा 3,60,72, ए 62 सरी।
1,62,000। अब 1.3 मा अदर इन्कम रहेछ। 1.3 अदर इन्कममा कमिसन रिसिभ होला। यहाँ कमिसन रिसिभ छ, क्रेडिटमा भएको रिसिभ। कहिलेकाहीँ यस्तो गर्न सक्छ, यहाँ कमिसन मात्र भनेर डेबिटमा कमिसन 22,000, क्रेडिटमा 18,000 पनि दिन सक्छ। यस्तो बेलामा के हो भन्दा यो कमिसन जुन छ डेबिटमा दिएको एक्सपेन्सेस हो र यो क्रेडिटमा दिएको इन्कम हो। त्यो चाहिँ बुझ्नु पर्यो है। कहिलेकाहीँ सँगै दिन सक्छ, दुइटै डेबिटमा पनि छ क्रेडिटमा पनि छ, घटाएर हाल्ने हो कि जोडेर हाल्ने होइन। के गर्ने हो, डेबिटमा भएकोलाई खर्च हो, डेबिटमा भएको खर्च हो, क्रेडिटमा भएको हाम्रो आम्दानी होइछ, इन्कम होइछ भनेर त्यो अनुसार बुझ्नु पर्यो। भनेपछि अदर इन्कममा कमिसन मात्रै होइछ, कमिसन भनेर 18,000 दिएछ, 18,000 जे छ त्यो 18,000 अदर इन्कममा 18,000 आयो। कहाँ यहाँ आयो 18,000। इन्कम भनेपछि त एड भयो। त्यस्तै अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1.4 मा छ, 1.4 मा छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको अफिस एक्सपेन्सेसमा जाने सबै टाइटलहरू। यसमा पहिला एडिसनलतिर नि हेरौँ है त। एडिसनलमा prepaid insurance was expire, expire भनेको खर्च हो, प्रिपेड भनेको हाम्रो के हो, एसेट्स हो, करेन्ट एसेट्स। एक्सपायर जुन भन्छ प्रिपेड नै एक्सपायर जुन भन्छ, कहिले तल एक्सपायर भन्दैला, कहिले माथिको इन्सुरेन्स मात्र देला माथि, अनि तल प्रिपेड इन्सुरेन्स देला। त्यस्तो बेलामा तल दिएको प्रिपेड के हुन्थ्यो, हाम्रो एसेट्स हुन्थ्यो। तर यसमा प्रिपेड एक्सपेन्सेस भनेछ, बल्ल खर्च भयो भनेछ। खासमा खर्च कति भएर रहेछ, 12,000 भनेपछि यो 12,000 राखिन्छ। अनि depreciation on plant and equipment by 10%। Plant and इक्विपमेन्टको depreciation हामीले अफिसमै हाल्थ्यौँ। प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु 3 लाख रहेछ, 3 लाखको 10% भनेको 30,000। अनि प्रोभिजन फर ट्याक्स त अहिले जान्न। अनि अरू के के छन् त्यसमा जाने, रेन्ट जान्छ, स्यालेरी जान्छ, अनि एडभर्टाइजमेन्ट जान्न, एडभर्टाइजिङ जान्न, इन्ट्रेस्ट जान्न, biological investment, audit fee expenses पनि जान्छ। अनि रह्यो के, प्रिपेड इन्सुरेन्स एक्सपायर जान्छ, अनि डिप्रिसिएसन जान्छ। ल यो सबै टाइटलहरू राखिदिउँ है त। के के जान्छ, रेन्ट 36,000, इन्सुरेन्स एक्सपायर भएको मात्रै हाल्ने है, एक्सपायर भएको 12,000, एक्सपायर भएको एक्सपेन्सेस हो, प्रिपेड एक्सपेन्सेस होइन। अनि depreciation on plant and equipment, plant and equipment कति हो, डिप्रिसिएसन 10% भनेको 30,000 हो। अनि स्यालेरी 60,000, अडिट फी पनि थियो, अडिट एक्सपेन्सेस थियो क्या, एक्सपेन्सेस कति थियो, 34,000। यो सबैलाई जोडेपछि के आउँछ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1,72,000, 1,72,000 के आइछ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एक्सपेन्सेस हो भनेपछि ब्राकेटमा हालेर माइनस गरिन्छ। अब डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको छ, डिस्ट्रिब्युसन भनेको सेलिङका सबै कतिमा छ, 1.4 भयो 5। डिस्ट्रिब्युसन एक्सपेन्सेस इक्जाममा हतार भएको छ भने यो डिस्ट्रिब्युसन एक्सपेन्सेस लेख्नु पर्दैन, 1.5 लेख्ने। यो एडमिनिस्ट्रेटिभको सिकाएँ, यो एडमिनिस्ट्रेटिभ भनेर लेख्न परेन, यो देखाउनु परेन, यो देखाउनु परेन, सिधै यो हिसाब मात्र देखाइदिए पुग्छ है। हतार भएको छ भने, नत्र त देखाएको राम्रो। अब हेरौँ है त के के जाँदो रहेछन् हाम्रो केमा, सेलिङ एन्ड डिस्ट्रिब्युसनको टाइटलमा के के छ अरे हेरौँ।
सेल्स कमिसन भनेको सेल्सम्यान कमिसन भनेको डेबिटमा छ भनेपछि एक्सपेन्सेस हो, एउटा गयो। एडभर्टाइजिङ पनि सेलिङकै लागि गरिन्छ, एडभर्टाइजिङ गयो। अनि त्यस्तै गरी अरू केही छैन है। क्रेडिटको त जाने कुरो भएन, डेबिटकै जाने हो। डिस्ट्रिब्युसनमा के के गयो? सेल्स कमिसन कति? 22,000। अनि एडभर्टाइजिङ पनि थियो, एडभर्टाइजिङ थियो 16,000। अब अरू छैन भनेपछि जोडौँ 38,000। अब यो कहाँ जान्छ त? जहाँ यसको पोइन्ट छ 1.5 मा गयो, कति? 38,000। अब 3,62,000 plus 18,000 minus 1,72,000 minus 38,000 गर्दा कति आउँछ? 1,70,000। अब अझै एउटा रहेछ finance cost 1.5 1.6। Finance cost, finance कस्टमा के पर्छ? फाइनान्स कस्टमा इन्ट्रेस्ट पेड पर्छ। अदर एक्सपेन्सेसहरू के के थिए तिनीहरू, इन्ट्रेस्ट खास गरी 10,000 रहेछ, अरू छैन। इन्ट्रेस्ट 10,000। एक्सपेन्सेस हो, एक्सपेन्सेस ब्राकेटमा भयो 1,60,000 भयो। अनि क्वेसनले ट्याक्स एक्सपेन्सेस भनेर दिएको थियो एडिसनलमा 30%, 30% at the rate 30%, 160को 30% कति हुन्छ? 48,000। अब 48,000 घटाउँदाखेरि कति भयो? 1,12,000 होला। अब 1,12,000को at the rate 25% non controlling interest भन्थ्यो भने 1,12,000को 25% यहाँ जान्थ्यो, अरू बाँकी रहेको कहाँ जान्थ्यो? यो ओनर्समा भनेर जान्थ्यो। तर यो क्वेसनले हामीलाई नन कन्ट्रोलिङ इन्ट्रेस्ट दिएको छैन, दिएको छैन भनेपछि हाल्नु परेन, हाल्नु परेन भनेपछि सबै कहाँ गयो त? यो जिरो भयो। अनि सबै ओनर्समा ट्रान्सफर भयो नेट प्रफिट भन्ने बुझ्न पऱ्यो नन कन्ट्रोलिङ इन्ट्रेस्ट नदिएपछि। यो त भयो हाम्रो profit and loss account under NFRS। अब त्यस्तै हामीलाई ब्यालेन्स सिट पनि पर्छ, financial position, statement of financial position के अन्तर्गत? एनएफआरएस अन्तर्गत नै पर्छ। अब हामी के बनाउँछौँ? Statement of financial position required बीमा थियो, जाऊँ है त। Statement of as for format, लगभग फर्मेट त बाहिरी फर्मेट त एउटै हो, outer format. Particular note amount, पार्टिकुलरको ठाउँमा हामीले एसेट्स, डाइरेक्ट एसेट्स लेख्न पनि पाइयो। एसेट्स सुरुबाट सुरु गर्न पनि पाइन्छ, ल्याबिलिटी साइडबाट सुरु गर्न पनि पाइन्छ। यसमा फर्मेट त छिट्टो गराउन सकेको राम्रो है। अब यसमा नोट भयो, यसमा अमाउन्ट, यसमा पार्टिकुलरको ठाउँमा सुरुमा मैले एसेट्स साइडबाट सुरु गरेँ, कसैले हुनसक्छ ल्याबिलिटी एन्ड इक्विटी साइडबाट सुरु गरेको, तर फरक पर्दैन। एसेट्स म एसेट्सबाट गर्छु। यसको पनि फर्मेट बनाऊँ पहिला, अनि बल्ल गरौँला है त। इक्जाममा यही फर्मेट सार्दा लगभग लगभग मिल्छ।
भनेपछि एनएफआरएसको फर्मेट एउटै हुन्छ। कहिलेकाहीँ सानातिना कुराहरू हामीले चेन्ज गर्न चाहिँ पाइन्छ है। मल्टी स्टेपमा के हुन्थ्यो, पहिला करेन्ट हुन्थ्यो, करेन्ट एसेट्सको कुरा आउँथ्यो, तर यसमा नन करेन्ट एसेट्सको कुरा आउँछ। मल्टी स्टेपमा चारवटा टपिकहरू थियो होला, current assets, investment, property plant and equipment र इन्टेन्जिबल एसेट्स। इन्टेन्जिबललाई फिक्सिटियस पनि भन्छ। तर हाम्रो यसमा दुईवटा छुट्टै छुट्टै टाइटल गराइन्छ, नन करेन्ट र करेन्ट एसेट्स। नन करेन्ट भनेको करेन्ट एसेट्स बाहेकका इन्टेन्जिबल भयो, इन्टेन्जिबललाई 2.1, यसलाई चाहिँ 2 पोइन्ट लेख्ने है, 1 पोइन्ट त भइसक्यो, अब 2 पोइन्ट इन्टेन्जिबल एसेट्स। अनि इन्भेस्टमेन्ट 2.2, त्यस्तै property plant and equipment, property plant and इक्विपमेन्टलाई 2.3। यति गरेपछि टोटल नन करेन्ट एसेट्स आउँछ। टोटल नन करेन्ट एसेट्स भन्दै देखाएर टाइम लस गर्नु पर्दैन। त्यसपछि सिधै करेन्ट एसेट्समा जाऊँ। करेन्ट एसेट्सलाई 4-5 भाग लगाउने, एक भाग लगाऊँ क्यास एन्ड क्यास इक्विभेलेन्ट, यसमा क्यास ब्याङ्क ब्यालेन्स पर्छ। अनि अर्को छ ट्रेड एन्ड सन्ड्री डेप्टर्स, यसमा डेप्टरमा ब्याड डेप्ट छ भने घटाएर, अनि एकाउन्ट रिसिभेबलहरू चाहिँ ट्रेड एन्ड सन्ड्री डेप्टरमा पर्यो। त्यसपछि prepaid expenses, prepaid insurance, prepaid rent भन्छ नि जुन हो, त्यो पनि यसभित्र पर्यो। प्रिपेड भन्दा बित्तिकै प्रिपेड अथवा त्यसलाई अनएक्सपायर भनेर पनि भन्न सक्छ। अनि इन्भेन्ट्रिज भनेको क्लोजिङ स्टक अनि स्टक अन ह्यान्ड इन्भेन्ट्रिज, यिनीहरूलाई टाइटल दिँदै जाऊँ 2.3, 4, 2.5, 2.6, 2.7। अनि रहे अदर कुनै एसेट्सहरू छुटेका करेन्ट एसेट्सहरू भने अदर करेन्ट एसेट, कुनै छुटेछ भने अदर करेन्ट एसेट्स भनेर राख्न पाइयो। अब यति गरेपछि के आउँछ, हाम्रो टोटल एसेट्स आउने भयो, नन करेन्ट एसेट्स र current assets. Total assets आउँछ भने हामीलाई ल्याबिलिटीहरू पनि त निकाल्नुपर्छ। Liabilities and equities, liability and इक्विटीमा पनि सुरुमा इक्विटी लेखे नि भयो, नन करेन्ट ल्याबिलिटिज लेखे पनि पाइयो। इक्विटीबाटै सुरु गरौँ। इक्विटीमा के के हुन्छन्, सेयर क्यापिटल अथवा क्यापिटल मात्रै भनेर दिन सक्छ। अनि रिजर्भ फन्ड अनि रिटेन अर्निङहरू चाहिँ रिजर्भमा जान्छ। नेट प्रफिट पनि हुनसक्छ रिजर्भमा। अनि नन कन्ट्रोलिङ इन्ट्रेस्टलाई छुट्टै टाइटल गराएर नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर राखिदिँदा पाइयो। यसको पनि 2.10 लेखेर तल देखाए पनि भयो। अब एउटा मात्रै हुने भएपछि त्यस्तो देखाउनै पर्छ भन्ने पनि छैन। अब के भयो, ल्याबिलिटी एन्ड इक्विटीमा इक्विटीको भ्याइयो। ल, non current liabilities, non current ल्याबिलिटिजलाई 2.10 लेखिदिउँ। नन करेन्ट ल्याबिलिटी भनेका कस्ता हुन्, हाम्रो bank loan, long term notes payable, तिनी भए नन करेन्ट ल्याबिलिटी अन्तर्गत। अब करेन्ट ल्याबिलिटीमा यो बिचको लाइन चाहिँ केही होइन है, यो लाइन हाम्रो पेज सकिएर नयाँ पेज आएको, त्यो लाइन नसम्झ। ल्याबिलिटिज, करेन्ट ल्याबिलिटिज अन्तर्गत के के पर्छन्, ट्रेड एन्ड सन्ड्री क्रेडिटर्स, यसमा पनि छुट्याउने हो क्या, करेन्ट ल्याबिलिटीलाई छुट्याउने। Trade and sundry credit 2.11, outstanding expenses, outstanding भनेको पेबल जुन जुन छन्। त्यस्तै गरी हाम्रो अदर करेन्ट, अरू रहेकालाई अदर करेन्ट लेखिदिउँ, धेरै लामो लेख्न परेन। कसैले प्रोभिजन फर प्रोभिजन भनेर छुट्टै लेखे नि भयो, नत्र अदर करेन्टमा राखिदिन पाइयो ट्याक्स प्रोभिजनहरूलाई। 2.13। अब लङ टर्म पनि आयो, सर्ट टर्म पनि आयो, इक्विटी पनि आयो भनेपछि त टोटल आउँछ, टोटल ल्याबिलिटी एन्ड इक्विटी आउँछ। अब हाम्रो काम फर्मेट बनिसक्यो, फर्मेट बनाएर तयार गरिहाल्ने। एनएफआरएसको फर्मेट यस्तै भयो। अब फर्मेट बनिसक्यो, क्वेसन पनि हामीसित छँदैछ। अब एन्सर गर्न किन ढिला गर्ने, ल वर्किङ नोट गराइहालौँ। सकेसम्म यो दुईटा पेजमा गर्ने प्रयास गर्ने। यता ब्यालेन्स सिट बन्छ, यता के भन्छ वर्किङ नोटहरू गर्ने, राम्रो देखिन्छ। पेज खाली राख्न पाइन्छ, खाली राखेको पेजलाई काटिदिए भयो, काटेर छोडिदिँदा हुन्छ। वर्किङ नोटमा 2.1 मा के छ, इन्टेन्जिबल। अब इन्टेन्जिबल लेख्न टाइम छैन, 2.1 लेख्ने। इन्टेन्जिबलको केही दिएछ टपिक, एउटा त्यही गरेँ है त। ल बायोलोजिकल एसेट्स, ल टाइम छैन, 2.1 लेख्ने, BIOLOGICAL assets, यही टपिकले देखाइदिइहाल्छ। बायोलोजिकल एसेट्स भनेर 80,000 दिएछ, 2.1 को 80,000 आयो, 2.1 को 80,000। टाइम पुगेको छैन, 2.2 मा जाऊँ। 2.2 मा के छ, इन्भेस्टमेन्ट भनेर दिएछ। अनि इन्भेस्टमेन्टतर्फ केही छ, क्वेसन हेरौँ। इन्भेस्टमेन्ट भनेर दिएर रहेछ 2,20,000, इन्भेस्टमेन्ट 2,20,000, अरू केही छैन, 2,20,000। अब फेरि हामीसँग टाइम छ भने के गर्ने, त्यो तरिकाले लेखौँ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट लेख्ने, एउटा चट्ट लाइन तानिदिउँ, टाइटल ट्याक्क देखियोस्। अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा यहाँ डिप्रिसिएसन भन्ने पनि दिएछ, त्यो पनि सम्झिनु पर्यो। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा प्लान्ट एन्ड इक्विपमेन्ट पर्यो, अरू केही छैन। प्लान्ट एन्ड इक्विपमेन्ट लेख्यो, प्लान्ट एन्ड इक्विपमेन्टको क्यास 3 लाख थियो, लेस डिप्रिसिएसन थियो कति 30,000, 10% भनेको थियो, भनेपछि 2,70,000 त आयो। ए पिपिई, यसलाई पिपिई भन्छ है सर्ट फर्ममा, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा 2,70,000। अब करेन्ट एसेट्सतिर जानु पर्यो। फिक्स एसेट्सको कुरा भ्याइयो, अर्थात् नन करेन्ट एसेट्स भ्याइए। करेन्ट एसेट्समा अब cash and cash equivalent 2.4 मा and cash equivalent, cash and cash equivalent भनेको क्यास र ब्याङ्क होला, छुट्टा छुट्टै दिन्छ, कहिले सँगै यो क्वेसनमा सँगै दिएछ। 42,000 cash and bank 42,000, अरू दिएको छैन। 42,000। Trade and sundry debtors 2.5 मा, ट्रेड एन्ड सन्ड्री डेप्टरमा डेप्टर होला, ब्याड डेप्ट होला, डेप्टर मात्रै रहेछ, ब्याड डेप्ट दिएर रहन्छ, ब्याड डेप्ट थियो भने घटाउनु पर्थ्यो, डेप्टर रहेछ 40,000, रहेछ 40,000, आयो कति 40,000। कहिलेकाहीँ यसमा एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल छ भने पनि ट्रेड एन्ड सन्ड्री डेप्टरमा जान्छ।
अब प्रिपेड एक्सपेन्सेस 2.6, प्रिपेड एक्सपेन्सेसमा के के जान्छ? प्रिपेड भनेर यहाँ दियो होला, माथि प्रिपेड इन्सुरेन्स दिएरहेछ, तल प्रिपेड इन्सुरेन्स एक्सपायर पनि दिएछ। ल, प्रिपेड भन्दा यतिकै प्रिपेड इन्सुरेन्स त गयो, प्रिपेड इन्सुरेन्स दिएछ हामीलाई 18,000 लेस, खर्च भएको त घटाउनु पर्यो नि, एक्सपायर 12,000 गर्दा 6,000 आयो। केमा? प्रिपेड एक्सपेन्सेस 6,000। अब इन्भेन्ट्रिज भनेको closing stock, supplies in hand, prepaid त भइसक्यो। इन्भेन्ट्रिजमा क्लोजिङ स्टक हाम्रो एडिसनलमा दिएको थियो 32,000, 32,000। अब केही छुटे कि भनेर 2.8 मा हामीले के लेखेको थियौँ? Other current assets. अब यो क्वेसनमा हेर्दाखेरि केही छुटे जस्तो लाग्यो भने करेन्टका है, छुटे जस्तो लाग्यो भने यता ल्याएर राखिदिने। हामीलाई लाग्यो छुटेको छैन, छैन भनेपछि निल, यहाँ ल्याएर निल। अब यो सबै जोड्दाखेरि 80,000, 2,20,000, 2,70,000, 42,000। यो क्यालकुलेटरमा जोड्नलाई यो पछाडिको तिनवटा नराखिकन जोड्दै जाँदा हुन्छ है। 2 20 सबैमा पछाडि पनि भ्यालु छ भने सबै हाल्दै जाने। 270 प्लस 42 प्लस 40 गर्दा क्यालकुलेसन पनि छिटो हुन्छ। यो गर्दा 6,90,000 आयो, डबल अन्डरलाइन गरिदिउँ। अब हाम्रो एसेट साइडको काम भ्याइयो। अब यही 2,90,000 तल हाम्रो इक्विटी सेक्सनतिर आउँछ कि नै। अब इक्विटी सेक्सनमा सेयर क्यापिटल भनेर दिएको छ, पहिलो टपिक सेयर क्यापिटल भनेर दिएर रहेछ 4 लाख। अब यसलाई हामीले पोइन्ट गरेको छैनौँ, पोइन्ट गर्न नि पाइयो है, टाइम छ भने पाइयो। 4 लाख। 2.9 मा रिजर्भमा के छ? Net profit contributed to owners कति छ? सबै 1,12,000 नेट प्रफिट थियो, त्यो पुरै ओनर्सलाई हो, अरू केही छैन। Reserve fund, transfer to reserve fund भनेर केही छैन। भनेपछि 1,12,000 रिजर्भमा आयो, 1,12,000 रिजर्भ फन्डमा आयो। अब non controlling interest, non controlling interest भनेर हामीलाई दिएको छैन, दिएको भए हामीले यता ल्याएर सिधै हालिदिन्थ्यौँ। अब non current liability, non current liability भनेको 2.10 मा छ। नन करेन्ट ल्याबिलिटी, नन करेन्ट ल्याबिलिटीमा के पर्छन् भने चाहिँ लङ टर्म लोन, डिभेन्चर अनि long term notes payable loan रहेछ। लोन छ हाम्रो 1 लाखको, ब्याङ्क लोन भनेर दिन सक्छ। कहिलेकाहीँ पर्सेन्टमा दियो भने त्यो पर्सेन्टले केही समस्या पार्छ, त्यस्तो क्वेसन गर्ने मैले ल्याउने प्रयास गर्नेछु सकेसम्म। अब करेन्ट ल्याबिलिटीतिर trade and sundry creditors 2.11, trade and sundry क्रेडिटर्समा के कस्ता टाइटलहरू पर्छन् भन्दा क्रेडिटर्स भन्ने पर्छ, क्रेडिटर्स भयो, एकाउन्ट पेबल भयो, बिल्स पेबल भयो, तिन चाहिँ यता पर्छन्। यहाँ हाम्रो क्वेसनमा क्रेडिटर्स मात्रै दिएको छ, 30,000। क्रेडिट साइडमा हुन्छन् कि त्यो चिजहरू, क्रेडिट साइडमा यति चिज छन्, यतिबाट थाहा हुन्छ। इक्विटीतिर जाने भनेको क्रेडिट साइडका हुन्, तर धेरै चिज हेर्नु पर्दैन यति। अनि एडिसनलमा केही दिएको हुनसक्छ, त्यो हेर्ने हो। क्रेडिटर्स दिएको छ 30,000, लगेर 30,000 हालिदिउँ। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको तिर्नुपर्ने 2.12 आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको हाम्रो ट्याक्स के हो त, हामीले तिर्नुपर्ने छ। अघि मैले अदर करेन्टमा हाले नि हुन्छ भनेको थिएँ, तर हामीलाई थाहा छ नि त पेबल हो नि त त्यो ट्याक्स त, त्यही भएर आउटस्ट्यान्डिङमा राख्न नि पाइयो, अदर करेन्टमा राख्छु भने पनि पाइयो है। हिसाब मिल्छ है, जता राखे नि आउने त त्यही हो। ट्याक्स एक्सपेन्सेस हाम्रो 48,000 निकालेको थियौँ, इन्कम स्टेटमेन्टमा थियो, अर्थात् प्रफिट एन्ड लस एकाउन्टमा थियो 48,000। अब छुटपुट रका केही छन् भने 2.13मा राख्न पर्यो। 2.13मा अदर करेन्ट ल्याबिलिटिज। अब केही छुटपुट भएको जस्तो लागेन हामीलाई भने निल लेखिदिने। अब यो हिसाब किताब गरौँ, 4,00,400 प्लस 112 प्लस 100 प्लस 30 प्लस 48 गर्दाखेरि 6,90,000 आउनु पर्यो। यति गरेपछि हाम्रो एनएफआरएसको दुइटै प्रफिट एन्ड लस र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भ्याइन्छ। त्यही हो, नन कन्ट्रोलिङ इन्ट्रेस्ट दिँदा झुक्किन पर्छ भन्ने छैन है, झुक्किनु भएन। यति नन कन्ट्रोलिङ इन्ट्रेस्ट यही टपिक त थपिदिने हो, अरू समस्या छैन। अनि इन्कम स्टेटमेन्टमा पिएलमा यही दुईवटा चिज थपिदिने हो, नेट प्रफिट पछिको। अरू त त्यस्तै त्यस्तै छ, त्यसैमा बिचका खर्चहरूलाई हामीले एडिसनलमा गर्ने हो। त्यही कुरा फर्मेट अलिकति सम्झिनु पर्यो, लेखेर हुन्छ, रफमा लेखेर हुन्छ, प्र्याक्टिस गरेर हुन्छ, के गरे हुन्छ सम्झिने प्रयास गर। इक्जाम राम्ररी देऊ, नजिकै छ इक्जाम। धन्यवाद।